अब मुकुङलुङमा केबल कार बन्ने नै भयो होइन त?
होइन भयो, होइन बन्दैन।
काम धमाधम भइरहेको छ, कसरी बन्दैन भन्नुहुन्छ?
होइन काम त यस्तो हो, त्यो गरेको होला। अब राज्यले राज्यको शक्ति लाएर उनीहरूले गरिरहेछ, त्यो दुई चार दिन गर्ला।
होइन, कामै रोकिएको छैन,
होइन काम त रोकेको छ त्यो अझै
धमाधम रुखहरू फाँडिँदैछ, रुखहरू काटिँदैछ, तल बेसहरू बनाइँदैछ, त्यहाँ सयौँ कामदारहरू परिचालित रहेछन्, त्यस्तै देखियो भिडियो फुटेजहरू बाहिर आए अनुसार।
होइन, यस्तो छ त्यो त हो। होइन त्यो देखियो, अब गर्दैछ होइन, त्यसको लागि केही समस्या छैन। तर अब करिब करिब त्यसलाई हामी रोक्छौँ।
कसरी रोक्नुहुन्छ?
अब कसरी भन्दाखेरि उनीहरूको अहिले एक खालको बन्दुकको भरमा चाहिँ उनीहरूले गरिरहेछ। हामी पनि नेपाली जनता हो र हामी पनि
होइन, किन बल मिच्याइ गरेर सरकारले बनाउन यो लिडी ढिप्पे कसिरहेको छ क्या?
होइन, यस्तो छ नि त। सरकारले भने त त्यो चन्द्र ढकालदेखि करोडौँ अरबौँ पैसा लिएको छ नि त। सायद यहाँ अब यहाँको यो राजनीतिक दलका नेताहरूलाई सेयर दिएको होला होइन। त्यो भएपछि
होइन, चन्द्र ढकालले सरकारलाई किन भन्नु खोज्नु भएको हो?
किन्यो त, किनेकै देख्यो त, तपाईँ देख्नु भएन। जस्तै उसले व्यक्ति
होइन, त्यसो त तपाईँको वार्ता गर्नेहरूको टोलीलाई पनि त बिक्यो अथवा उनीहरू बिक्री भए भन्ने बाहिर आरोप लाग्न थालिसक्यो।
होइन त्यो होइन, त्यो त भन्छ मान्छेले जे पनि भन्छ। तपाईँहरू यसरी बुझ्नुहोस्, हाम्रो पहिलो वार्ता भयो, दोस्रो वार्ता बिना निष्कर्ष टुङ्गेको छ। हामीहरू वार्तादेखि बाहिर छौँ, हाम्रा वार्ता टोलीका साथीहरू होइन। र बिक्ने त कुरै नगर्नुहोस् न। हाम्रो जो जो नेतृत्व साथीहरू वार्ता बस्नु भएको छ, यस्तो बिकेको भोलि प्रमाण पुग्यो भने सबैभन्दा पहिला त्यो साथीहरूको घाँटी रेटिन्छ, त्यसपछि हामी त्यहाँ भिड्छौँ क्या। यो निर्माण गर्ने चन्द्र ढकाल छ होइन, हिंसा होइन, हाम्रो मान्छे ढलिसकेको छ, गोली लागेर काठमाडौँमा उपचार भइरहेछ नि, उनीहरू बिक्यो भने उनीहरू त्यतिकै छोड्ने कुरो भएन क्या।
होइन, हिंसात्मक बोली चाहिँ नबोल्नुहोस् है।
हामी यसरी गएको छौँ, जो जो हामी आन्दोलनमा छौँ अहिले होइन, हाम्रो भनाइ यही छ सबै। योभन्दा अगाडि साथीहरूले पनि यही भन्नुभएको छ, मभन्दा माथिका नेतृत्व साथीहरूले
होइन, तपाईँको पहिलो चरण वार्ता गरिसके पछाडि अब काम नगर्ने, रोक्ने भन्ने थियो के, तर फेरि दोस्रो चरणको वार्ता भइसके पछाडि काम फेरि पुनः सुरु भयो के?
होइन नगर्ने भन्ने छैन। जुन सब स्टेसनदेखि माथि गर्ने नगर्ने भनेर गरेको छ, त्यहाँ चाहिँ यता यो वार्ता हुन्जेल गर्ने। र अब वार्ता के हुन्छ, वार्ता त हामी सफल नै हुन्छ जस्तो लाग्छ। तर राज्यले दमन गर्यो भने, उनीहरूले हिंसा भड्काउनु चाहन्छ भने काम गर्दा भयो। त्यो एरिया अब शान्तिपूर्ण बनाउनु, जस्तै मुकुमुङलाई शान्तिपूर्ण बनाउनु चाहनुहुन्छ, उहाँहरूले तत्काल काम रोक्नुपर्छ।
होइन, त्यहाँ त हजारौँ हजार रुखहरू काटिसकियो।
हाम्रो होइन काट्यो भने त काट्यो त भोलि त त्यो वार्ता सफल भयो भने त जो अहिले वन मन्त्री त्यहाँको डिएफओ यिनीहरूलाई त कारबाही हुन्छ नि त, कारबाहीको दायरामा ल्याउनुपर्छ नि त। तपाईँ उनीहरू चाहिँ एउटा नियम विपरीत रुख काट्ने, रातारात काट्ने, उनीहरूलाई पनि किनिदिइसक्यो त चन्द्र ढकालले।
होइन होइन, बोल्नु पर्ने मान्छे बोल्दैन, नबोल्नेहरू तल चाहिँ चाहिने आन्दोलन गर्ने, टाउको फुटाउने, गोली खाने यस्तो भइरहेको छ भन्छन् के।
होइन होइन, अब यस्तो त
सम्बन्धित ठाउँमा बोल्नु पर्ने मान्छेहरू नै बोलिदिएन।
होइन, उहाँले पनि बोलिराख्नु भएको छ, नत्र वार्तामा त उहाँले सहमति गर्नुहुन्थ्यो नि त। गर्नु त्यस्तै के उहाँहरू बिक्नु भएको भए सहमति गर्नुहुन्थ्यो नि त। सहमति बिना निष्कर्ष
होइन, अहिले सहमति भयो भने त जनताले मारिहाल्छ नि मणिजी।
होइन। हाम्रो मान्छेले कसरी सहमति गर्छ? हामीहरू पनि चुनौती दिएको छौँ उनीहरूलाई। हाम्रो जो जो वार्ता टोलीको संयोजकहरू बस्नुभयो वार्तामा होइन, उहाँले हामीहरू त पुरा हेर साथी हो
होइन, हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ भन्छन् क्या, त्यस्तो कतै भएन?
होइन, त्यो भनेको त्यस्तो छैन। अब उहाँलाई पनि 100 उहाँले यो आरोप नलाउँ
100% हो। यदि त्यस्तो भएको प्रमाणित भयो भने
भनेको त अब भयो भने, प्रमाण पुग्यो भने उनीहरूलाई हामी कसरी कारबाही गर्छौँ हामीलाई पनि थाहा छ। किन हाम्रो मान्छे गोली लागेर ढलिसकेको छ। नेपालको कानुनमा घुँडादेखि मुनि मात्रै छ गोली हान्ने कानुन, तर हाम्रो छातीमा हानेको छ। देख्नुभयो होला नि तपाईँले, हस्पिटल जानुभयो होला, हेर्नुभयो होला होइन।
होइन, सरकार पक्ष त जसरी पनि नबनाई नछाड्ने भन्ने रणनीतिमा लागेको देख्यो क्या।
त्यस्तो हुने होइन, त्यो उनीहरूको रणनीति होला, त्यो अब हुँदैन, उनीहरूको सफल हुँदैन। पैसाले भने त ल बनायो भने पनि उनीहरूले सुरक्षा कसले दिन्छ त? त्यो सरकारले 20औँ 50औँ वर्ष त्यहाँ उनीहरूले आर्मी राखेर, पुलिस सेना राखेर के चलाउनु सक्छ? सम्भव छ त्यहाँ कुन?
होइन होइन, त्यहीँको स्थानीय लिम्बू समुदायका साथीहरू पनि बनाउने पक्षमा छन् अरे।
होइन, उनीहरू त बिक्री भएको हो, उनीहरू झोले हो नि, पार्टीको झोले हो, उनीहरूको नेताको झोले, के अरे चन्द्र ढकालको झोले हो नि। पैसा खाएर उनीहरू चाहिँ बनाउनु हुँदैन भनेर हामीमाथि नै आक्रमण पनि गरेका छन्, परिचालित भएको छन् होइन। त्यो साथीहरूको पनि हिसाब किताब हुन्छ।
होइन, लिम्बू समुदाय बिचमै फ्याक्सन आयो,
होइन, फ्याक्सन आएको होइन, दुई चारजना झोलेहरू छन् होइन।
मेजोरिटी भएन।
त्यो अब
लिम्बू समुदायभित्र एउटा पक्ष बनाउने, एउटा पक्ष नबनाउने।
हामी अब 3 लाख 4 लाखको हाराहारीमा लिम्बू समुदाय छौँ, लिम्बू जाति। त्यो त लिम्बू समुदायको मात्रै भएन नि त, सारा देशव्यापी अन्तर्राष्ट्रिय लेभलमा पनि हेर्नुहोस्, विदेशी मान्छेहरू पनि आएर त्यहाँ मुकुङलुङमा दर्शन गर्न आइरहेको हुन्छ। त्यो लिम्बू समुदायको मात्रै होइन, तर हाम्रो त्यहाँ देखिएको चाहिँ दुई चारजना लिम्बू झोलेहरू बिक्री भएर उनीहरू अलिक अराजक फैलाइरहेको छ क्या त्यहाँ। त्यो क्षेत्रलाई चाहिँ उनीहरूले
अनि त्यहाँको मेयर साहबले त जसरी भए पनि बनाउँछु, यदि बनाउन सकिनँ भने राजनीतिबाट सन्यास लिन्छु भनेर घोषणा गरिसक्नु भएको छ त।
होइन होइन, मेयर साहबको राजनीति नै के छ त? एउटा पार्टीको त साधारण त्यहाँ त सदस्य होला एक नम्बर
अनि उहाँ पनि केही आर्थिक लाभ छ कि उहाँलाई पनि?
होइन, त्यो सायद होला, त्यो अब उनीहरूको के छ, तर उहाँ त पार्टीको त उहाँ त एमालेको मान्छे हो नि त, एमाले काङ्ग्रेस यसो पार्टीमा जोडेको मान्छे हो नि त होइन। तर के हुन्छ भने उहाँले त्यो किन बोल्नुभयो, बिक्नुभयो।
भनेपछि केबल कार बनाउनु पर्छ भन्नेहरू एमाले र काङ्ग्रेसको कार्यकर्ताहरू हुन्।
पार्टीको झोलेहरू भनौँ न, सबै पार्टी त नभनौँ, केही पार्टीको झोलेहरू है। अब हाम्रो यो जुन आन्दोलनमा पार्टीका साथीहरू पनि आएका छन्, जोडिएका छन् होइन, तर त्यहाँ देखिएको दुई चारजना झोलेहरू पार्टीका, अब एमाले काङ्ग्रेसको विशेष देखिएको छ।
अनि योगेश भट्टराईजीले त बनाउनै पर्छ, यो त ताप्लेजुङको समृद्धको लागि हो, विकासको लागि भन्नुभयो।
काङ्ग्रेस अनि योगेश भट्टराई भनेको होइन, यस्तो योगेश भट्टराईले के
अनि उहाँलाई भोट लिएर जिताएर पठाउनु भएको छ ताप्लेजुङवासीहरूले, तर उहाँले त नबनाइ नछाड्ने अरे।
होइन, यस्तो छ बनाउनु, उहाँले बोल्नुहुन्छ, उहाँको बोल्ने अधिकार हो होइन, तर काम गर्ने सिलसिला र निर्माण हुने कुरोमा भोलिको धेरै चुनौती उनीहरूले पनि मोल्नुपर्ने हुन्छ क्या हामीसँग।
अनि त्यहाँका अरूले त भन्नुभयो ताप्लेजुङले मात्रै बोल्नुहोस्, ताप्लेजुङ बाहिरकोले नबोल्नुहोस् पनि भने।
होइन, यस्तो छ, यो भनेको त मुकुङलुङ भन्ने कुरो त ताप्लेजुङवासीको मात्रै होइन नि त, त्यो ताप्लेजुङमा भएको हुनाले अलिकति उहाँहरू बढी त्यसमा हुनुहुन्छ होला के अरे,
रेस्पोन्सिबिलिटी,
र तर त्यहाँ चाहिँ हामी सारा यो नेपालको मात्रै यो अन्तर्राष्ट्रिय लेभलको साथीहरू हो।
सम्पदा
तपाईँ जस्तै लन्डनदेखि आउनुहुन्छ, सिङ्गापुरदेखि आउनुहुन्छ, हङकङदेखि त्यहाँ जस्तै दर्शन गर्नु आउनु भएको त देख्नु भएको छ नि तपाईँले। त्यहाँ जानु भने तपाईँले जस्तै भारू भुटानी पैसा, सिङ्गापुर डलर, हङकङ डलर, के अरे लन्डनको पाउन्ड होइन, अमेरिकन डलर पैसा त हामी प्रशस्त भेटिन्छ। त्यो भने त जस्तै त्यहाँ आस्था हुनेहरू आएर दर्शन गरेर चढाउने हो नि त होइन, त्यो देखिन्छ क्या। त्यो भएर हामीले हाम्रो ताप्लेजुङको मात्रै होइन, लिम्बू समुदायको मात्रै होइन, यसरी बुझ्नु पऱ्यो क्या। यो चाहिँ हाम्रो समुदाय
होइन। त्यहाँको इतिहास हेर्दाखेरि किराँत राईहरूले अर्कै नामले बोलाउँथे, याक्थुङ लिम्बूहरूले अर्कै नामले बोलाउँथे, अन्य क्षेत्री बाहुन समुदायले अर्कै नामले बोलाउँथे।
होइन। होइन, यस्तो छ तपाईँको किराँत
त्यो धेरै छ, धेरै छ होइन, त्यो धेरै छ। तर बोल्नुपर्ने मान्छे जस्तै लिम्बू समुदायकै सांसदहरू, नेताहरू, मन्त्रीज्यूहरू कोही बोलिदिएन अरे क्या, चुपचाप किन मौन
होइन, अब पहिले के भयो, अहिले चाहिँ बोलिराख्नु भएको छ, किनभने
होइन? बरु धरानका मेयर हर्क साम्पाङले बोल्नुभयो, बनाउनु हुँदैन त्यसलाई, जस्तो छ त्यस्तै छोड्नुपर्छ, जनताको आवाज चाहिँ सबभन्दा ठुलो कुरो हो, जनताले नचाहेको खण्डमा त्यो बन्नु हुँदैन, जनताले चाह्यो भने बनाउनुहोस् ठिक छ, जनताले हुँदैन भनिसकेपछि हुँदैन हुँदैन भनेर धरानका मेयर हर्क साम्पाङले भन्नुभयो होइन।
होइन
तर अन्य नेता मन्त्रीज्यूहरू कोही बोलेको सुनिएन, कसले बोल्नु भएको छ?
होइन यस्तो छ। अब मैले चाहिँ हाम्रो माननीय हाम्रो खगेन हङहाङज्यूसँग भेट भएको थियो हस्पिटलमा, उहाँले धेरै राम्रो कुरो गर्नुभयो जस्तै हामीसँग है।
खोइ बाहिर मिडियामा बोलेको देखिएन।
अब उहाँले बोल्नुभयो तर
अनि मिडिया पछाडि तपाईँको व्यक्तिगत हिसाबले के के बोल्नुभयो, तर बाहिर देखिने गरी बोल्नु पर्यो नि त, आउनु पर्यो
होइन, उहाँ त होइन त्यो बोल्नु भएको छैन होइन, तर उहाँले त्यहाँ आएर राम्रो कुरो गर्नुभयो। अब उहाँलाई पनि पार्टी, अब पार्टीको नियमअनुसार बोल्ने होला नि त होइन, बाहिर पनि होइन के के बोल्नु। अब जस्तै देख्नुहुन्छ नि त पार्टीमा भएपछि जस्तै पार्टीको विप जारी गरेपछि
होइन। त्यो तपाईँको मिडियामा नबोलिसकेपछि त्यो त गडेउले पारा भयो क्या होइन।
होइन त्यो भयो होला, तर मेरो कुरो पनि सुन्नुहोस् न।
व्यक्तिगत हिसाबमा चिया खाँदा के हुन्छ होइन, चिया खाँदाखेरि बन्नु हुँदैन भन्ने, अनि तपाईँको बाहिर चाहिँ विरोध नगर्ने, बन्नुपर्छ भन्ने, सरकारको अगाडि चाहिँ बन्नुपर्छ भन्ने, अनि जनताको अगाडि आएपछि बन्नु हुँदैन भन्ने होइन। त्यो त दही चिउरे तरिकाको गडेउले पाराको हुन्छ क्या।
होइन, उहाँ यस्तो यसबारेमा म होइन
मिडियामा प्रत्यक्ष तरिकाले विरोध गर्नु पर्यो, बन्नु हुँदैन भने बन्नु हुँदैन, बन्नुहुन्छ भने बन्नुहुन्छ, यो कारणले बन्नु हुँदैन, यो कारणले बन्नुहुन्छ भनेर स्पष्ट आउनु पर्यो क्या।
म यसबारे भन्छु। अब उहाँसँग मेरो कुरो भयो, यही कुरोलाई जोडेँ है।
भन्नु।
अनि कुरो भएपछि उहाँले पनि भन्नु हाम्रो अध्यक्षज्यूसँग धेरै भयो। अब हामीले हेर्नुहोस् मन्त्रीज्यू, मानेज्यू, तपाईँले यदि राजनीति गर्ने हो भने तपाईँको पार्टीले यो मुद्दालाई ब्याक सारेन भने तपाईँलाई पनि अप्ठ्यारो हुन्छ। भोलि तपाईँ ताप्लेजुङदेखि राजनीति गर्नुभएको छ, तपाईँले खरो रूपमा चाहिँ प्रस्तुत हुनु हुन्छ भन्नुभयो होइन। त्योपछि उहाँहरूको पार्टीमा के छलफल भयो त्यो बाहिर आएको छैन। र यसपछि तपाईँ हाम्रो जुन धरानका हाम्रो मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ है, म त्यो टिममा पनि यहाँ जोडेर काठमाडौँमा जोडिरहेको छु होइन। उहाँले धेरै राम्रो बोल्नु भएको छ, त्यसरी बोल्नु पऱ्यो होइन। तर के हुन्छ स्पष्ट, तर के कुरा आएको छ भने त्यहाँ पनि केही अब त्यस टिममा रहेका केही साथीहरूले केही भ्रमहरू फैलाइरहेको छ होइन।
स्पष्ट बोल्नु पर्यो।
म पनि त्यही टिममा छु, काम हामी गरेको छौँ, तर हाम्रो के हुन्छ हर्क साम्पाङ मेयर साहब जस्तो स्पष्ट बोल्नु पऱ्यो क्या, पार्टीको मान्छे त्यसो बोल्नु सक्दैन। त्यही भएर स्वतन्त्र हुनुपर्छ नेपालीहरू, पार्टीको झोली हुनु हुँदैन भन्नु कारण यो हो क्या। बोल्नु पाइयो नि त स्वतन्त्र भएपछि होइन। के के कुरो सही छ, सही कुरोमा त बोल्नु सकिएन, गलत कुरोमा चाहिँ फेरि बोल्नु सकेन है, सपोर्ट गर्नु। अनि हाम्रो मेयर साहब अहिले जस्तै विश्वले चिनिसक्नु भएको छ नि त स्पष्ट।
हो हो हो
अब तपाईँ देख्नुभयो अस्ति यहाँ जस्तै खानेपानीको विषयमा अहिले धर्म अस्ति साथीहरूले आन्दोलन गरे, उहाँ गएपछि यो खानेपानीको प्रोजेक्ट ल्याउनु हुँदैन, हामी ऋण बोक्दैनौँ भन्ने कुरोहरू एउटा इस्यु बनाएर आन्दोलन गरे।
हो,
त्यो त्यही पार्टीका झोलेहरूले, त्यहाँ तपाईँलाई पनि थाहा हुनुपर्ने हो यो कुराहरू।
कसले गरे त्यो? ए खानेपानी पनि चाहिँदैन हामीलाई, ऋण पनि चाहिँदैन त्यो भन्नुभयो?
होइन, यो ऋण चाहिँ यो प्रोजेक्ट ल्याउनु हुँदैन, हामी यत्रो ऋण बोक्नु सक्दैनौँ, यसलाई क्यान्सल गर्नुपर्छ भनेर उनीहरूले आन्दोलन गरे क्या।
ए त्यसो भए तपाईँको त्यो योभन्दा अगाडि तिर्नु बाँकी राखेको एडिबीको ऋण चाहिँ कसले बोकाएको रहेछ त?
त्यही र त यो झोलेहरूले देश बिगारिसक्यो, भ्रष्टाचारले नै
उसको पार्टीकोले ऋण ल्याउँदा ठिक छ स्याबास भन्ने होइन?
पार्टी होइन।
होइन, मेयर हर्क साम्पाङले तपाईँको आफ्नो व्यक्तिगत प्रयोजनको लागि, व्यक्तिगत चाहिँ प्रयोगको लागि ल्याएको त ल्याउने त होइन नि, सम्पूर्ण धरानवासीको लागि होइन।
होइन, यो चाहिँ यस्तो हो,
के धरानमा खानेपानीको समस्या थिएन र?
अहिले पनि छ।
ती आन्दोलन गर्ने ती झोलेहरूलाई के गर्नुहुन्छ तपाईँ?
अब यो झोलेहरूलाई हामी बिस्तारै, अब एकैचोटि यिनीहरूको सञ्जाल ठुलो छ, यिनीहरूलाई बिस्तारै बिस्तारै हामीले विस्थापित गर्नुपर्छ र त्यो अभियान पनि हामीले चलाएको छौँ।
ए आन्दोलन गर्दै हुनुहुन्छ,
हामीले आन्दोलनमै छौँ हामी होइन। भन्दाखेरि हामी
प्रतिरक्षाको लागि तपाईँ तयार हुनुहुन्छ।
त्यो त अब हुनु पऱ्यो नि त, कथाले मागे अनुसार त जानु पऱ्यो, गर्नु पऱ्यो नि
अनि यहाँ त राजनीतिक दलले गर्दा त तपाईँको सोझा सिधा जनताले त कुनाइमा चेप्टाउँदो रहेछ नि त, खाँदैको खाँदै गर्दो रहेछ कुनामा गुन्द्रुक खनाइ।
होइन। त्यो त चेपेराखेको छ, त्यो देखिएको छ, खाँदिरहेछ। तर अब चाहिँ हाम्रो जनताको पनि चेतना खुल्नु पर्यो र
होइन, जनता पनि त तपाईँको एक गिलास रक्सीमा बिक्ने, एक छाक मासु भातमा बिक्ने, तपाईँ 1 लिटर पेट्रोलमा बिक्ने यस्तो छ अरे क्या।
होइन, त्यो त्यस्तो छ तपाईँको त्यो देखिएको छ, हामीले नि प्रत्यक्ष देखेँ।
भोट दिने बेलामा त्यसो गर्छन् अरे। तपाईँ बिक्नु भएन जिन्दगीमा?
हजुर, त्यस्तो बिग्ने त जस्तै मैले राजनीति छोडेको, पार्टी छोडेको एक दशकको भन्दा बढी भइसक्यो।
तपाईँ बिक्नु भएन जिन्दगीमा? तपाईँ भोट हाल्नु भएन आजसम्म? कुन पार्टीमा हुनुहुन्थ्यो?
म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको लिम्बुवान भोलिन्टियर्सको केन्द्रीय उपकमान्डर हो।
ए किन छोड्नुभयो?
अनि होइन, अब यस्तो छ, होइन ठिक भन्दा पनि के थियो भने समयअनुसार मैले काम गरेको हो।
यतिखेर त ठिक थियो होला नि।
जस्तै म चाहिँ क्लियर यस्तो हो, राइटलाई राइट भन्ने मान्छे हो, रङ भन्ने मान्छे हो।
ए रङलाई रङ भन्ने।
जस्तै पार्टीको पनि एउटा विधान हुन्छ, विधानअनुसार अध्यक्ष मण्डल चलेन भने त्यो पार्टीमा रहनुको अर्थै हुँदैन। त्यो भएर मैले छोडिदिएको क्या। त्यस्तो मैले कारबाही पनि गरेको होइन। मैले पार्टी छोड्दा म सिङ्गलमा एक्लै छोडेको हो, अरू साथीहरू धेरै निस्किने
होइन, लिम्बुवानवादीहरू पनि त अहिले चिरा चिरा भए होइन, विभिन्न खण्ड खण्डमा विभाजित भए, एउटा शक्ति बनेर किन अगाडि बढ्न सकेन?
छन्। त्यसमा दुई होइन, त्यो त्यसमा दुई मत छैन होइन। अब शक्ति अहिले चाहिँ निर्माण हुँदैछ हाम्रो होइन, जति हामी छुटेको होइन।
कसको स्वार्थको निम्ति यो चिरा चिरा भयो लिम्बुवान शक्तिहरू चाहिँ?
त्यो लिम्बुवान शक्ति चाहिँ नेपालमा सबै त्यही हो। ठुलो ठुलो पार्टीहरू पनि धुजा धुजा भएको छ होइन। यो चाहिँ के हुँदो रहेछ भने तपाईँको कसैले चाहिँ परिचालन गर्दो रहेछ क्या, मान्छे किन्नेदेखि नेता किन्नेदेखि लिएर पार्टी फुटाउनेदेखि होइन यस्तो चलिआएको छ। तर हाम्रो मान्छेको लोभ लालचमा फसेर यो समस्या आएको हो क्या। बरु सडकमा सुत्नु नपरोस्, मागेर खुवाउला है, तर त्यो काम नगरौँ भन्ने पक्षको म गर्दिनँ भनेर निस्किएको मान्छे हो क्या।
इमान र निष्ठाको काम गर्ने।
होइन, योभन्दा अगाडि मैले पनि के गरेँ त्यसलाई सारा भुलेर म अहिले होइन एकदम निस्वार्थ काम गर्नु निस्किएको। मलाई पद पनि चाहिएन, पैसा पनि चाहिएन, ठिक छ। मैले एक छाक खाना पाएर एक सरह लाउनु पाएँ भने म त्यसमा सन्तुष्टि छु भनेर निस्केको, काम गर्न निस्केको मान्छे हो।
अब राजनीतिमा नजाने तपाईँ
अन्त राजनीति त किन जाने र? मैले राजनीति छोडेकै, राजनीतिमा कहाँ छु त म?
गर्नुहुन्छ, राजनीतिमै हुनुहुन्छ। अहिले तपाईँको नजरमा त्यस्तो इमान र निष्ठाको काम गर्ने नेता कोही छ?
अब मैले देखेको छु, जस्तै अहिले म जुन एउटा अभियानमा जोडेको छु, हाम्रो मेयर साहबहरूको साम्पाङको अभियानमा उहाँ हुनुहुन्छ। अरू पनि अब केही केही त देखिँदैछ, तर उहाँहरूको दीर्घकालीन छ कि हुँदैन भन्नेमा मैले त्यो हेरिरहेको छु क्या, मैले बोल्दिनँ। जस्तै मैले जे देख्छु त्यो बोल्ने हो। जस्तै मेयर साहब हुनुहुन्छ, उहाँ एकदम क्लियर मान्छे,
क्लियर, प्रष्ट भिजन
उहाँ लाउरेको छोरा, उहाँले त्यस्तो पैसै कमाउनु चाहनु युके जानु सक्नुहुन्थ्यो नि त, उहाँको सब परिवार युके हुनुहुन्छ होइन?
हो। होइन मणिजी, यदि मेयर हर्क साम्पाङले लिन चाहेको खण्डमा, सुन्नुहोस्, यदि मेयर हर्क साम्पाङले लिन चाहेको खण्डमा व्यक्तिगत सहयोग नै उनलाई करोडौँ आउँथ्यो क्या, मान्छेले करोडौँ उनलाई सहयोग गर्थे होइन।
होइन होइन, उहाँले चाहनु भने त
मैले भर्खरै हिजो मात्रै एउटा इन्टरभ्यू गरेको थिएँ। अब मेयर हर्क साम्पाङका लागि हामी सबै मिलेर एउटा घरै बनाइदिन सक्छौँ, किन अहिले दाजु घरमा बसिरहनु भएको छ होइन, अब मेयर पद सकेपछि के गर्नुहुन्छ भन्ने सोचेर हामी सबै मिलेर एउटा घरै बनाइदिउँ भन्ने सोचेका थियौँ। तर उहाँ लिनु मान्नुहुन्न। युके जाँदा पनि उहाँले व्यक्तिगत सहयोग एक रुपियाँ लिनु मान्नु भएन। उहाँले त मान्नु भएन, उहाँको श्रीमतीलाई पकेट खर्च है भनेर 5-10 रुपियाँ दिँदासम्म उहाँले लिनु मान्नु भएन भन्नुभयो होइन। उहाँ त निष्ठाको राजनीति गर्नुहुने रहेछ नि त।
होइन, उहाँ एकदम क्लियर मान्छे हो।
चाहेको खण्डमा उहाँ अरबौँको मालिक बन्न सक्ने हुने रहेछ नि
तपाईँको अहिले 2 वर्षको पिरियडमा अरब त नभनौँ 50 करोडभन्दा माथि उहाँले कमाइसक्नुहुन्थ्यो धरान उपमहानगरपालिकादेखि।
धरानबाटै होइन। त्यो त अरू जस्तै कमिसन खाने, यता कागज मिलाउनु उता मिलाउने, त्यसरी कमाउनुहुन्थ्यो होला।
होइन, उहाँले
तर व्यक्तिगत सहयोग मात्रै होइन, मायाले भावनामा आएर होइन सहयोग, व्यक्तिगत सहयोग मात्रै उसलाई करोडौँ आउँथ्यो होइन।
होइन व्यक्ति होइन
व्यक्तिगत सहयोग गर्नु कसैले रोक्दैन नि त होइन।
होइन आइ पनि रहेछ, तर उहाँले लिनु मान्नु भएको छैन।
त्यही त लिनु मान्नुहुन्न, लिनु चाहेको खण्डमा उहाँले करोडौँ कमाउनुहुन्थ्यो,
होइन, उहाँसँग करोडौँ उहाँको एकाउन्टमा जम्मा भइसक्थ्यो।
तर अरू जस्तो भने लिनुहुन्थ्यो पक्कै।
उहाँ अरू जस्तो त कुरै छोडिदिनुहोस् न, त्यो त लिइहाल्नुहुन्थ्यो नि। अनि उहाँ एकदम राम्रो मान्छे हो।
तर मणिजी, अरूले चाहिँ तपाईँको आफ्नो कार्यकर्तालाई, आफ्नो समर्थकहरूलाई केही छरिदिन्छ, चारो छरिदिन्छ, अर्थात् दुई चार पैसा यताउता बाँडिदिन्छ।
हजुर,
तर हर्क साम्पाङ आफूसँग पनि छैन, अनि नभएपछि के बाँड्ने होइन। त्यसरी नबाँडे पछाडि चारो खान नपाएपछि हर्क साम्पाङको समर्थकहरू पनि केही भड्किन थाले अरे अथवा भड्किन खोज्दैछन् अरे भन्ने पनि सुनिन्छ क्या।
होइन त्यो त अब मैले चाहिँ देखेको छुइनँ है, मैले नदेखि बोल्नु हुँदैन। र यस्तो छ, अब जस्तो हाम्रो हर्क साम्पाङलाई समर्थन गर्ने जो जो अहिले साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरू एकदम निस्वार्थ, उहाँलाई पैसा पनि चाहिँदैन होइन, केही चाहिँदैन, जस्तै आफै होइन आफ्नो जति छ त्यतिमै उहाँहरू खुसी हुनुहुन्छ र उहाँलाई समर्थन गरिराख्नु भएको छ। जस्तै मैले पनि चाहेको भए म पनि त एकचोटि एक समय म त स्थापित भइसकेको नेता हो नि त।
हो हो हो
म अहिले पनि कुनै पार्टीमा गएर मलाई राम्रै ठाउँ दिएला, राम्रै ठाउँमा राख्ला, राम्रै ठाउँमा बसेपछि राम्रै भ्रष्टाचार गर्नु सक्थ्यो होला नि त।
हो हो
तर म त्यो छैन, बरु म माग्छु, दुई चार सय माग्छु, समस्या भएन गाडी भाडा छैन मागेर हिँड्ने हो, तर म त्यस्तो नगर्ने मान्छे। यसरी हामी यसरी साथीभाइहरू जोडेर अहिले आएको छौँ। होला दुई चारजना अब यो के भन्छ ठुलो मासमा सबै राम्रो हुन्छ भन्दिनँ होइन, दुई चारजना असर लुट्नु नै आएको होला, तर त्यस्तो त टिक्दैन नि त तपाईँको। हाम्रो टिममा पनि छलफल हुन्छ, कसले के गर्यो भने होइन, कसले के गर्यो यसको समीक्षा हुन्छ, अनि यस्तो मान्छे आफै बाहिरिन्छ क्या। हामी चाहिँ यसरी फिल्टर हुँदै आउँदैछौँ अहिलेसम्म। धर्ममा पनि देखेको छ नि त, कति मान्छे त्यहाँ अब खान त्यो घुस खाने लुट्नु नपर्ने त बाहिरको छ नि त, उनीहरूले के को समस्या थियो त, यस्तो यस्तो छ। तर अब हामी चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो यो मुकुमुङ आन्दोलन छ, यसलाई हामी पूर्ण खारेजीको लागि हामी अब एकचोटि म जान्छु,
तपाईँ पनि अब पाथिभरामा जाँदै हुनुहुन्छ, मगुलुङमा पुग्दै हुनुहुन्छ,
दुई दिन तिन दिनपछि म पुग्छु त्यहाँ होइन।
तपाईँ एक्लै कि टिम लिएर जाँदै हुनुहुन्छ?
अब हाम्रो टिम यहाँ छैन, धरानसँग कनेक्सन भएको छ। हाम्रो धरानको टिमहरू पनि अहिले मेयर साहबका जो जो समर्थकहरू उहाँहरू पनि आन्दोलनमा हुनुहुन्छ।
हो,
तपाईँले देख्नुभयो नि त, हाम्रो समीरजीहरू सबै होइन, मिना सिंहजीहरू हुनुहुन्छ, सिर्जनाजीहरू हुनुहुन्छ, अनि डेभिड थेगिमहरू हुनुहुन्छ होइन।
सिर्जनाजीहरू।
यसरी लाग्नु भएको छ। अब जाने क्रममा चाहिँ मेरो एकजना साथीसँग मेरो कुरो भएको छ र म पुरानो त्यहाँको पार्टीको कार्यकर्ता हुनाले पार्टी छोडे पनि मेरो साथीहरू कनेक्सनमा छन् होइन। म्याक्सिमम् मैले पार्टी छोडे पनि संस्था छोडे पनि हामी कनेक्सनमा छौँ, हामी संयुक्त रूपमा जान्छौँ
अब रोक्दै रोकिएन भने के गर्ने त?
होइन। भनेको कुरै नहोस् न, रोकिन्छ, 100% रोकिन्छ
होइन, रोकिन्छ ल मानिलियो, तर रोक्दै रोकिएन भने
होइन। अब यस्तो छ, अघि पनि त उहाँहरूले यो
होइन, त्यहाँ त राज्यले त सारा शक्ति खर्च गरेर पनि बनाउने रणनीति ल्याइसक्यो।
होइन, यस्तो छ, उहाँहरू त्यो क्षेत्रलाई अशान्ति र द्वन्द्व हिंसा भड्काउनु चाहनुहुन्छ भने काम गर्नुहुन्छ है। जस्तै शान्ति क्षेत्र धार्मिक स्थल होइन बनाउनु चाहनुहुन्छ भने उहाँहरूले काम छोड्नुहुन्छ।
होइन, तपाईँको त्यहाँनिर केबल कारै बन्दा पनि झन्डै झन्डै 3 किलोमिटर लगभग पुग नपुग 3 किलोमिटर जति बन्ने रहेछ होइन। 3 किलोमिटर हिँड्नलाई के को समस्या रहेछ त? तपाईँको त्यहाँ बुढाबुढी या त बच्चाहरूलाई हिँड्न समस्या भयो भन्ने कुरो आएको थियो होइन।
होइन,
अब 3 किलोमिटर है धेरै होइन नि होइन।
3 किलो यस्तो छ, त्यो समस्या केही छैन। तपाईँ म त दुईचोटि गइसकेको छु दर्शन गर्नु होइन। त्यहाँ समस्या भनेको अलिकति के छ भने जस्तै तराईतिरको मान्छेहरू होइन, जो पहाडमा चढेको छैन उनीहरू जन्मैदेखि तराईमा बसेको छ, उहाँलाई केही समस्या होला तर अरूलाई समस्या छैन। जो जो वृद्ध केटाकेटी उहाँहरूलाई चाहिँ जस्तै त्यहाँ बोक्ने मान्छेको व्यवस्था गरेको छ त्यहाँ समितिले होइन। अब यहाँ के देखियो भने उनीहरूले चाहिँ एउटा व्यापारिक तरिकाले उनीहरू गयो क्या, जस्तै हाम्रो त्यहाँको अस्तित्व नै मेट्ने तरिकाले गयो क्या। अनि होला उनीहरू मिले मतलब कता के गरेको होला, अब त्यहाँ कसरी सिद्ध्याउने भन्ने खास त हाम्रो त्यहाँ एउटा ऐतिहासिक स्थल हो होइन, धार्मिक स्थल हो, यसलाई चाहिँ यिनीहरूले विनाश गर्नु खोजिरहेछ क्या। यसरी बुझ्नुहोस् तपाईँहरू, यिनीहरू अतिक्रमण गरेर विनाशै गर्ने, सकाउने।
अतिक्रमण।
जस्तै अहिले नेपालको करिब धार्मिक स्थलहरू करिब करिब सकाएको छ, तपाईँको हलेसीलाई सकायो, यस्ता धेरै सिद्ध्यायो क्या यिनीहरूले क्या। अनि अब बाँकी रहेको एउटा मुकुङ हो, यसलाई पनि आँखा गाडेर यिनीहरू सुरु गर्दैछ, तर यसको नतिजा चाहिँ राम्रो हुँदैन। यिनीहरूले पनि यदि बनाएको खण्डमा ठुलो मूल्य चुकाउनुपर्छ, यिनीहरूको सफल हुँदैन, यसरी बुझ्नुहोस्।
हस्, thank you.
हुन्छ, हस्, धन्यवाद तपाईँहरूलाई पनि।